जय श्री कृष्ण।
जय श्री कृष्ण। ए साँच्चै तिमीहरूलाई थाहा छ, सरस्वती पूजा गर्ने दिन आउँदैछ नि।
हो त, मैले सुनेको हाम्रो गीता परिवार नेपालबाट त एउटा विशेष कार्यक्रम छ रे नि।
हो नि, हाम्रो क्लासमा दिदीले भन्दै हुनुहुन्थ्यो, बालबालिका विशेष सरस्वती पूजाको दिन दिउँसो 2 बजेदेखि हाजिरी जवाफ, गीत गाउने, कविता सुनाउने जस्ता कार्यहरू गर्न पाइन्छ, सबैजनाले भाग लिनुपर्छ है भनेर। म त कति धेरै खुसी भएँ।
ए हो नि, यही माघ 19 गते यही शनिबार बालबालिका लक्षित सम्पूर्ण गीताजीको पारायणमा हुँदैछ नि, त्यसमा पनि हामी सबै भाग लिन आऊँ है।
ए हो र, हामी सबैले भाग लिनुपर्छ है। मलाई त हाजिरी जवाफमा भाग लिन कति मनपर्छ।
मलाई पनि गीत गाउन, भजनमा नाचेर साथीहरूलाई देखाउन कति मन लाग्छ।
आहा, कति राम्रो है। मलाई त श्रीमद् भगवद् गीता पढ्न थालेपछि त रिस नै उठ्दैन। साथीहरू रिसाए भने पनि मलाई त हाँस्न मन लाग्छ।
हाजिरी जवाफमा त पुरस्कार पनि पाइन्छ रे दिदीले भन्नुभएको। हामीले गीता पढ्न थालेपछि कति रमाइलो भएको छ है। एउटा कुरा, त्यहाँ त हाँस्ने प्रतियोगिता पनि हुँदैछ रे नि।
आहा, कति रमाइलो।
ए हो नि, म त मेरा स्कुलका सबै साथीहरूलाई गीता पढौ भन्छु, कति धेरै कुरा जानिन्छ।
मेरा साथीहरूले त गीता पढ्न पनि थालिसक्नुभयो।
आहा, कति ज्ञानी मेरा दादा दिदी। अब त हामीले हाम्रो घर परिवार, आफन्त, साथीहरूसँग मिठो बोल्नुपर्छ, रिसाउनु हुँदैन, हजुरबुबा आमालाई धेरै माया गर्नुपर्छ, किनकि हामी गीता पढ्छौँ नि। होइन र शाम्भवी दिदी?
हो नि राधारानी दिदी, हामी त ज्ञानी, अनुशासित, मायालु, दयालु, सहयोगी, सबैको प्यारो हुनुपर्छ ल।
माघ 19 गते शनिबार बिहान 6 बजे गीताजीको पारायणमा सबैजना भाग लिउँ है।
र माघको 21 गते सोमबार सरस्वती पूजाको दिन दिउँसो 2 बजे हुने कार्यक्रममा सबैजना भाग लिउँ है।
हुन्छ।
हुन्छ हुन्छ, हामी
सबैजना भाग लिउँ है। अहिलेको लागि बिदा हौ है। जय श्री कृष्ण।